YouTube channel after a long time. अनि हिजो चाहिँ म खासमा हिजो चाहिँ चुङ्रीपुकी जान खोजेको थिएँ, अनि हिजो चाहिँ जान पाएन, अनि आज जाँदैछु। अनि अन the way मलाई यो पछाडिको ब्याकग्राउन्ड, यो तलको बादल छ नि, लास्टै दामी लाग्यो। सो मैले ड्रोनबाट खिच्न लागेको छु। अनि यतातिर पनि यस्तै छ, बादलै बादल छ, अनि पुरै बादल छ क्या। अनि this one is our पहाडी आँगन क्याम्प, यसको यतापट्टि पनि एकदमै बादल बादल छ। म यो चाहिँ ड्रोन सटमा देखाउँछु कस्तो देखिन्छ है त। 3 2। सो हजुरहरूले ड्रोन सट पनि हेर्नुभयो। अब चाहिँ हामी यो पछाडिको यो बाटै बाटो जानुहुन्छ होइन। अगाडि लगभग कति 6 6 12 11 12 जना गइसक्नु भएको छ। म चाहिँ यहाँ अलिकति यताको दामी भ्यू देखेको भएर यहाँ ड्रोन उडाएँ होइन, तपाईँहरूले हेर्नुभयो। अनि यता पनि बवालै छ, you can see the view होइन। यस्तो बवाल छ क्या, तल त्यो बादल तल मुनि छ, हामी आकाशमाथि छौँ। अनि here is also like this होइन, पुरै बादल त तल, पुरै तलको त्यो डाँडा नत्र यता पुरै पहाडहरू डाँडाहरू छ क्या, केही देखेको छैन। अनि त्यहाँ चाहिँ अब हाम्रो पहाडी आँगन अल्सो माथि क्या, त्यो बादल त धेरै मुनि छ। अनि अलि हल्का गोल्डन टाइपको घाम आइसकेको छ। एकछिनपछि अब सनराइज त भइसक्यो, तर अलिकति उता गइसकेपछि फेरि सबै हिमालहरू देखिन्छ। I will show you है त। सो गाइज, मैले भनेको थिएँ नि हिमालहरू देखिन्छ भनेर। Here you can see the mountains, पुरै हिमालय हिमालय। अलि उता गएपछि झन् देखिन्छ होइन। यो अगाडिको पुठा हिमाल, उता धौलागिरी, माछापुच्छ्रे सब देखिरहेको छु है। यहाँ दाइहरू हुनुहुन्छ हिँड्नलाई त्यो छ। जस्ट हाम्रो क्याम्पबाट 10-15 मिनट हिँडेपछि यस्तो भ्यू हेर्नु पाइन्छ है। ल हाम्रो दाइहरूसँग फोटो भिडियो खिचेर लगभग लगभग सकिन लागेको छ। यहाँनिर हाम्रो हुनुहुन्छ विद्रोही दाई, युवा व्यवसायी, युवा नेता।
दिलजन भाइ, वाउ,
भनिदिनु त दाई, कस्तो लाग्यो तपाईँलाई यो ठाउँ?
एकदम गुड। म त मेरो लागि त दोस्रो पटक हो यो।
हजुर
त्योभन्दा पहिला पनि आएको म चाहिँ, म त अलिक माथि नै पुगेको थियौँ। के भन्छ यो चाहिँ फुलहरू फुलेको बेला। अहिले चाहिँ तपाईँको चाहिँ ठ्याक्कै चाहिँ दाइहरू जाऊँ भन्ने कुरा भयो। हिसाब राति आएको एकदम बबाल भयो, यति बबाल भयो कि दिलचन भाइलाई धेरै धेरै धन्यवाद।
दिलचन भाइलाई धेरै धेरै धन्यवाद।
यो सब चाहिँ मिलाउने गर्ने सब दिलचन भाइ है।
ल thank you दाई। 4000 लगभग झन्डै झन्डै 4000को मिटरमा यो नेचरले गर्दाखेरि नाङ्गै हुनुहुन्छ। अनि यहाँ हाम्रो दाई हुनुहुन्छ। दाई हजुरलाई कस्तो लाग्यो भनिदिनुहोस्।
बहुत खुसी लाग्यो भाइ। हामी पनि यो असारको महिना आएको थियौँ, त्यति बेला केही व्यवस्थापन थिएन क्या। अहिले त सब होटल सोटल पानी सानी यता सब व्यवस्थापन भएको छ। त्यसको लागि दिलचन भाइलाई धेरै धेरै धन्यवाद।
ओके दाई।
धेरै फेरिबाट पनि आउने मौका मिलोस् हाम्रो।
दाई
फेरि आउँदा
यहाँ हाम्रो हुनुहुन्छ होटल लेक सिटी, हाम्रो भरत दाई हुनुहुन्छ।
हामी चाहिँ पुरै हिमालको लेक हेरेर एकदमै खुसी लाग्यो नि, एकदमै रमाइलो छ, हिमालहरू देखिरहेछौँ।
दाईलाई कस्तो लाग्यो दाई? हिमालहरू देखिरहेको छ होइन दाइ? यो अरू के भनेपछि यो बादल मुनि छ, हामी माथि छौँ होइन। अनि हजुर दाईलाई ठिक लाग्यो दाई?
मलाई पनि एकदम ठिक लाग्यो।
ल केही छ त्यस्तो भन्नुपर्ने?
नै त्यस्तो केही छैन सर।
ल thank you दाइ। यहाँ हुनुहुन्छ हाम्रो अर्को दाइ, हजुरलाई कस्तो लाग्यो दाइ?
मेरो चाहिँ फर्स्टबाट दिन्छ भाइ, एकदम गुड छ।
हजुर
तिमीलाई चाहिँ विशेष गरी धेरै धेरै धन्यवाद। हामीलाई चाहिँ अब त्यस्तो अप्ठ्यारो टाइममा चाहिँ चिसो चिसो मौसममा तातो तातो गरायो होइन।
thank you दाइ।
अनि चाहिँ आगामी दिनहरूमा तिम्रो चाहिँ यो चाहिँ जो तिम्रो ड्रिम छ त्यो पुरा होस्। अनि फेरि आउने क्रममा चाहिँ हामी आउनेछौँ। अब तिम्रो गन्तव्य पुग ल, तिम्रो गुड छ।
ओके दाइ, ल सबैजना आइदिनु होला होइन दाइ, सबैजना आउने जति सबै घुम्न आइदिनु होला,
यस ल हस्,
ओके
रमाइलो छ, राम्रो छ।
ओके
ओके ओके।
रुकुमलाई एक्सप्लोर गर्नुपर्छ, अझै हामी उयो हिमालको मुनि पनि जानुपर्छ।
ओके।
ल ओके, ल यो चाहिँ हाम्रो माउन्टेन रेन्जहरू होइन। यो अहिले म अब चुङ्रीको अपोजिट भुजुङ्गे साइडतिर आएको छु। अनि यहाँ म अहिले टिकटक लाइभ पनि बसिरहेको छु। टिकटक लाइभमा मलाई 100 प्लसले हेर्दै हुनुहुन्छ। तपाईँहरू पनि मेरो टिकटकमा पनि हेर्न सक्नुहुन्छ भिडियोहरू। अनि यता चाहिँ यस्तो छ है, यो तल देखेको चाहिँ निसेल ढोर भयो। अनि माथि लास्टको एउटा चुचुरो देखिरहेको चाहिँ माछापुच्छ्रे हिमालदेखि लिएर यो धौलागिरी रेन्ज सबै देखिन्छ है। त्यही हो। My God, what a nice view है। अनि यतातिर यस्तो छ होइन यो। ल ओके गाइस, अब चाहिँ म फाइनल्ली हाम्रो चुङ्री खर्क, चुङ्री पुकी चौरी खर्क आइपुगेँ होइन। भ्यू, यस्तो दामी भ्यू भएको ठाउँमा आइपुगेँ। अब चाहिँ म बवाल छ, सुकुन मिलेगा भाइ, इधर आओगे तो सुकून मिलेगा, घर में बैठेगा तो बोरिंग हो जाएगा। इसलिए पहाड़ों पे आना मेरे भाई और ये व्यू देख के एंजॉय करे मेरे भाई। Oh my God, mountain, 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 all is mountain here है। Even we see the Machhapuchhre. Woo! This is the main pattern है। Oh my God. Bablu! Running, running! उता फेरि बादलै बादल छ फेरि, हावा चाहिँ खत्रै चल्छ फेरि। ओके गाइस, अब finally we are reach in the view point. यहाँबाट 360 माउन्टेन रेन्ज देखिरहेको छ। अनि अहिले चाहिँ हामी खाजासाजा खाइरहेछौँ, यहाँ पकाउँदै पनि छौँ। एउटा सत्यानाश भइसक्यो कति पोकेर यहाँ पुरा अर्ग्यानिक खाँदैछौँ दाइ। खै देखाउनु त, मकै भुटेको घरको। अनि यहाँ हिमाल हेर्दै टक्क लगाएर यहाँ पकाउँदैछौँ। म तपाईँहरूलाई देखाउँछु कस्तो छ भ्यू भने।
गऱ्यो भने सरकारले सही पैसा कमाउँथ्यो।
This is the view है।
त्यहाँदेखि निस्किने त तल गएर कहाँ जाने अनि?
Oh my God,
त लिफ्ट के अरे केबुल कार हुन्छ र
उस हुनुपर्ने कि त्यो
यो भ्यू है।
कहाँ?
सबै सरकारले
ल किप वाचिङ गाइज। अब एकछिनपछि हामी ड्रोन स्रोन उडाउँछौँ टक्क लगाएर होइन, अनि फोटोसोटो खिच्छौँ। स्टार्टिङ हुने है त, दामी हुनेवाला छ। ल
सबै टाढाबाट।
यहाँ पुरा हाम्रो यो नुडल्स बोइल भइरहेछ। यो हाम्रो यताको साइड। अनि look at the view. हाम्रो पहाडी आँगन क्याम्प चाहिँ यता हो। यहाँबाट सानो लगाएर यसरी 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 आउने, यतातिर तक्सेराहरू।
Hold me close till I get up. Time is barely on our side.
राम्रो लाग्यो
I don't wanna waste what's Leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways, and on and on we'll go. On we'll go. Finding life along the way, melodies we haven't played. No, I don't want no rest. Echoing around these walls, fighting to create a song. I don't wanna miss a beat. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways, and on and on we'll go. And we'll grow in number, fueled by them to see the horizon, turn us to thousands, and we'll grow in number, fueled by them.
Guys, यो चाहिँ हामी यहाँको हाम्रो सबै काम साम सकाएर खानपिन गरेर फोटो सोटो खिचेर सबै गरेर चाहिँ we are back to Sakariya Kingdom. दाइ कस्तो लाग्यो दाइ?
एकदम फर्स्ट टाइम यो यति लामो रेन्ज के माउन्टेन हेरेको चाहिँ फर्स्ट टाइम हो मेरो, एकदम बवाल लाग्यो।
दाइ फर्स्ट टाइम दाइ एकदम
यो ठाउँ चाहिँ एकदम राम्रो।
राम्रो छ दाइ। अनि हाम्रो बब्लु कस्तो लाग्यो बब्लुजी?
एकदम स्पेसल, दामी, बवाल।
दामी छ बाबालाई।
नेक्स्ट टाइम आउनुपर्छ यहाँ फुल अब छिटै हिउँ पर्ने बेला।
फेरि कहिले फुल फुल्ने बेला अनि हिउँ पर्ने बेला पनि आउनु। अनि यहाँ हाम्रो भान्जा हुनुहुन्छ, हाम्रो टिममेट। कस्तो लाग्यो भान्जा?
एकदम रमाइलो लाग्यो। मेरो त लाइफको फर्स्ट ट्रेक हो।
फर्स्ट ट्रेक हो, तर फर्स्ट ट्रेक गिभ अवे नगरेर।
फर्स्ट ट्रेक हो।
वेट कति छ साँच्ची?
110।
110 केजी। 110 केजी होइन, तर यहाँबाट यसरी मान्छेहरू अधिकांश मान्छे चाहिँ त्यहीँबाट फर्किनुहुन्छ कि। अनि त्यहाँ हामीलाई अब यो अलिअलि हिमाल देखिन्छ त्यहाँबाट, यति भए पुग्यो भनेर सबैजना त्यहाँबाट फर्किनुहुन्छ। अनि उहाँहरूले चाहिँ यो यहाँको ल्यान्डस्केप अनि यो बुखी पाटन, त्यसपछि यहाँदेखि देखिने यताको भ्यू अनि यताको भ्यू सब मिस गर्नुहुन्छ कि उहाँहरूले। तर भान्जा good job, proud of you, बवाल गर्नुभयो। अनि यस्तो दामी यहाँबाट चाहिँ 360 देखिन्छ है, बाई the way यहाँबाट 360 माउन्टेन देखिन्छ, यो चाहिँ मिस गर्नुहुन्छ आउने जतिले। अनि यतातिर यस्तो छ है, ल किप वाचिङ गाइज, चाहिँ यो यस्तै नै छ हाम्रो यो ठाउँ, यो बुकी होइन। किप एक्सप्लोरिङ, यसलाई अझै पनि प्रमोट गर्नुपर्छ। तपाईँहरू पनि आउनुपर्ने हुन्छ। यहाँबाट तल निसेल धोर झरेर निसेल धोर हुँदै तपाईँहरू धोरपाटन पनि सजिलैसँग पुग्न सक्नुहुन्छ भने यता मेरो राइट साइडतिर झरेर तपाईँहरू रुकुमको एकदमै वान अफ the best भिलेजहरू जस्तै तकसेरा, मैकोट, हुकाम जस्तो गाउँहरू पनि यहाँबाट झरेर सजिलैसँग पुग्न सकिन्छ। Here is सिस्ने हिमाल, अनि त्यहाँनिर सानो देखिरहेको बाटो चाहिँ शहीद मार्ग हो।
सब फुल फुल्छ होइन पछि होइन सबै होइन पाटनभरि।
हो, यहाँ बर्खामा पुरै फुलै फुल हुन्छ। अब हिउँदो सिजनमा फेरि यहाँ हिउँै हिउँ हुन्छ होइन। त्यही हो। ल त्यही हो, यति नै भन्दै म आजको भ्लगलाई यहीँ सकाउँछु। Thank you so much for watching, keep subscribe होइन। अनि त्यही हो, बाँकी कुरा चाहिँ अपडेट गर्दै गरौँला। Thank you so much everyone.